पारुको कतिजना सन्तान भएछ त अब नेपालमा? पारुको अंश त उता सिक्किम दार्जिलिङदेखि यता पश्चिम, महाकालीदेखि पूर्व, तल अब इन्डिया सिमाना, माथि भारत सिमाना, एउटा हाम्रो पारु बाजेले अंश पाएको हो भाइ। अनि पारुले फेरि हाम्रो बाजेले कतिवटा छोरा जन्मायो भनेर नेपाललाई कति अंश गर्यौँ हामी इतिहास सबै हेरेको। अनि पारुले पनि एक्लै छोरा जन्माएछ। अनि अहिले भन्छ ए अब नेपालमा अहिले हाम्रो छोराछोरीले पढेको स्कुलमा मैले सुनेको किराँतको एउटा सानो मात्रै टुक्रा, प्रथम राजा नेपालमा को थियो भन्दाखेरि यलम्बर राजा भन्छ। हो, पारुको छोरा एक्लै यलम्बर हो। यलम्बर पनि उही हो, एकलव्य पनि उही हो, किराँतश्वर पनि, नाम थर दफनी यलम्बर एकलव्य हो। अनि यलम्बरले अनि कतिजना फेरि जन्म, पारुले त अंश गर्नु छोरा त एउटा मात्रै हो, कसलाई अंश दिने भएन। अनि यलम्बरले चाहिँ नेपालमा 8 भाइ जन्मायो भनेर हाम्रो पुर्खाहरूले लेखेको छ। 8 भाइमा को को? अब हामी त गन्ती गन्ती आफ्नो ठाउँसँग। एक भाइ सिक्किम दार्जिलिङ, एक भाइ अनि यता लिम्बू खम्बु, सिन्धुपाल्चोक काभ्रे पलाञ्चोक तिमल, ताङको सन्तान तामाङ, 3 भाइ। ओ त्यतिखेर काठमाडौँ घर थिएन, पोखरी पोखरी थियो, पछि बनाएको। अनि पश्चिम गयो गोर्खा भनेको गरुप्पाको सन्तान गोर्खा घर बनाएको गुरुङ, 4 भाइ भयो लेखिराख्ने। अनि सुदूर पश्चिममा गएर माङपाको सन्तान हुनाले मगर भनिन्छ हामी, मगराज। 8 भाइमा 5 भाइ यता पहाडी क्षेत्रमा, तराई क्षेत्रमा हाम्रो दाजुभाइहरू 3 भाइ, मेचे कोचे, कोचिला राज्य भनिन्छ नि अहिले, कोचिला राज्य मेचे कोचेहरू, त्यसले 6 भाइ हुन्छ। अनि बिचमा थरुवान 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 हुन्छ, दिमल थारू, त्यसले 7 भाइ। बिचराहरू सुदूर पश्चिममा चेपाङहरू छन्। चेपाङहरू त अहिले यसरी तपाईँहरूले फिल्म बनाएकोमा नाङ्गै धोती त लगाएको छ नि, नाङ्गै, तर उनीहरूसँग सत्य छ। र चेपाङहरू सहित हामी 8 जना हौँ पारुको नातिहरू। 8 टुक्रा त्यसरी हामीले गरेर छोडिदियौँ, आफ्ना आफ्ना भाषा आफ्ना आफ्ना भाषाबाट छोडेर हामी लिम्बू खम्बुमा फेरि आइयो। आएर चाहिँ हामी लिम्बू खम्बुको पनि फेरि कति अंशहरू छ भने तामाकोसीदेखि यता पूर्व, मेची पश्चिम, गाईघाट तल बुधबारे दमक उत्तर, यो सगरमाथा चारपाटे हिमाल दक्षिण, यति एउटा बाजेले पहिला लिम्बू र खम्बुको बाजेले हाम्रो बाजेले अंश पाएको हो। अनि 2 भाइ जन्मायो भनेर यहाँ पुर्खाले भनेको कारणले फेरि यहाँ पनि बारी अंश उता मेचीदेखि पश्चिम, आरुन पूर्व, बुधबारे दमक उत्तर लिम्बूको अंश पर्यो बाँड्दाखेरि। अनि यता आरुनदेखि पश्चिम तामाकोसी किराँत छाप भन्छ नि, तामाकोसी पूर्व, गाईघाट उत्तर, चारपाटे हिमाल सगरमाथा दक्षिण, हाम्रो एउटा खम्बु बाजेले अंश पाएको। वान वान लिम्बू वान खम्बु वान के हो भन्छ मान्छेले, बुझ्नुपर्छ त्यसरी। एउटालाई अङ्ग्रेजीबाट वान भन्दो रहेछ, एउटा बाजेले अंश पाएको हो। अनि पो हामीले भनेको खम्बुवान दिनुपर्छ अधिकार, लिम्बुवान दिनुपर्छ, मगरात दिनुपर्छ, थरवान दिनुपर्छ, कोचिला राज्य दिनुपर्छ भनेर हाम्रो साइलाले गोपाल खम्बुले त्यो माग्दाखेरि पागल पागल भन्थ्यो। 8वटा यहाँ बनाउनु पर्छ भने 7वटा त बनाइ छोड्यौँ नि हामीले। 8वटामा ऊ जङ्गबहादुरले बेची खाएको सिक्किम दार्जिलिङ नेपालकै सबैले भन्छ, विश्वले भन्छ, उनीहरूले पनि भनिराखेछ।
हो, त्यसरी चाहिँ भाइ हामी यसरी भएको। अनि त्यसरी चाहिँ अब खम्बुभित्र फेरि हाम्रो खम्बु बाजेले पनि कति जन्माएछ भन्ने सरसर्तीमा है, धेरै घुमायो भने त थुप्रो दिन लाग्छ क्या। अनि सरसर्तीमा अनि खम्बुले कति जन्मायो, लिम्बूले 7 भाइ जन्मायो भने उसको अंशमा यता खम्बुले 1 भाइ फेरि जन्मायो भन्ने इतिहास छ। खम्बुको छोरा, खम्बुहाङको छोरा जुमुलुमुहाङ एकजना, एकजनाले कतिजना फेरि यहाँ पनि हामी पनि जन्मायो नि हाम्रो बाजेले। जुमुलुमुहाङले चाहिँ 2 बिहा बाउले गराइदिएर लोजीमै खेवामे भन्ने, तलतिर त के जाति भन्छ अहिले हाम्रो दाजुभाइहरूले, तायामा खेवामा हो, त्यही हो, तायामा खेवामा भन्छ, हामी लोजीमे खेवामे हाम्रो भाषाबाट भन्छौँ।
तायामा
अब खालिङले अलिकति त्यही भाषा त एउटै हो, त्यही अलिकति फरक भने पनि खम्बुको बुहारीहरू हुन् लोजीमे खेवामे। उसको छोरा जुमुलुमुहाङ एक्लैलाई उसले लिम्बूले 7 भाइ जन्माइसक्दाखेरि धेरै लामो छ त्यो। अब उसले पनि ए उसका लिम्बूको त अब 7-7 भाइ अरू मरे पनि अरूले त यत्रो मेरो अंश खान्छ भनेर एकदम चिन्ता मान्दाखेरि सपनामा नै दिएको 2जना बुहारी ल्याइदिनु भनेको खम्बुलाई। अनि जुमलाई 2जना बिहा गराइदिएपछि दुईजनाले पो हामीलाई 10 किराँत 10 भाइ छोरा जन्माए, 10 भाइ 1 छोरी दिएको छ इतिहासमा। अनि 10 भाइमा हामी फेरि कतिजना यहाँ भित्र, यो भित्रको मात्रै हो है, यता सामहरू 1, हामी छेम्सी ताम्सी 2, खालिङ 3, तपाईँहरू थुलुङ 4, नाछिरी दुमी 5, अनि उता जिरेल सुरेल 6, सुनुवार दनुवार 7, अम्बुले 8, चाम्ली 9, यता बान्तावा 10 भाइ हामी 10 किराँत एउटा बाजेले जन्माएर हामीले सबै ढाकेको हो। अघि नै भने जिरेल जिरीदेखि यता, जिरेल सुरेलदेखि यता, यता सामदेखि यता, भित्र एउटा बाजेको सन्तान हामी छरिएर यहाँ इतिहास खोज्दाखेरि 10वटा भाषा भयो फेरि। 10 किराँतको 10वटा भाषा भएपछि हामीले हरेक छलफल गऱ्यौँ। मसँग यति थैला छ हाम्रो चाहिँ कुलुङहरूको शब्दकोश, अङ्ग्रेजीमा, नेपालीमा, कुलुङमा र फेरि एउटा कुलुङ र नेपालीमा मात्रै बनाएको यति यति थाक छ। हामीले त्यसरी काम गर्दै ल्याएकोमा अनि त्यहाँ अहिले हामी अब 10 किराँतभित्र हामी यहाँ नजिकमा फेरि तपाईँहरू थुलुङ, थुलुङ, कुलुङ, चामलिङ, लुङ, लाङ, लिङ भन्ने चाहिँ कु भनेको पानी हो, लुङ भनेको ढुङ्गा हो। हामी त्यसरी चाहिँ यहाँ एउटै उसमा बसेको छौँ। कु सबैले हामी पुरानो भाषाबाट हाम्रो पितृ पूजा जे गर्दाखेरि पानीलाई कु नै भन्छ। मैले सुने थुलुङले पनि, खालिङले पनि, यता हामी कुलुङले पनि, तल यो नाछिरी दुमीहरूले पनि कुलुङ कु नै भन्छ क्या। लुङ भनेको हामी सबैले ढुङ्गा हो। अनि यहाँ प्रमाण एउटा ढुङ्गा हामीसँग त्यसरी चाहिँ आएर बास गर्दाखेरि एउटा अब ढुङ्गा छोडेको थियो, दबेको, तर अहिले अब उसको पाला आएर हामी भेटिएको छ। एउटा हाम्रो अब बाजेको शिला, बज्यूको शिला चाहिँ बराह क्षेत्रमा, 17 थुम बराह क्षेत्र, अहिले 34 गाविसको चाहिँ सोलु जिल्ला भने जस्तो हाम्रो यो मास किराँतको सबै 17 थुम थियो अरे, उहिले थुम अहिले जिल्ला। 17 थुमको हाम्रो ठुलो अड्डा चाहिँ बराह क्षेत्रमा धरानदेखि वल्लोपट्टि हो, त्यहाँ हाम्रो बज्यूको शिला छ। त्यसले कति चोर्नु खोजे, कति लगे, सकेन। अहिले त मजाले थुनेर राखेको छ। हाम्रो बज्यूको हो त्यो शिला, बाजेको शिला चाहिँ मैसँग छ यहीँ नै। तर त्यसरी चाहिँ हामी यसरी चाहिँ बसोबास गरेको। तपाईँ कहाँबाट आएको, चाइनाबाट आएको कि भारतबाट आएको कि अरूले भन्यो भने हामी त्यसरी संसार ध्वस्त हुँदाखेरि हामी यहीँबाट बाँचेको, यही भूमिमा। हामी संसारै यही भूमिको हो, विश्व किराँत। यहाँ अलिकति एउटा मात्रै अलग्ग मान्छे एउटा मात्रै छ, थोरै दोस्रोको एउटा चाहिँ यसको के को छ भने यो कुशको छ, तर त्यो पनि हाम्रो ममैमा भन्छ, हाम्रै बजु बनजाग्री बजैले त्यसलाई पनि उत्पत्ति गरेको हो। त्यो मात्रै यहाँ फरक छ। अनि सबै अनि क्षेत्रीयलाई म भन्छु, तिमीहरूलाई पनि तल तिमीहरूको खसियान राज्य छ, जेठा गरे तिमीहरू, यहाँ पनि तिमीहरूलाई अंश दिएको छ। कहाँ भन्छ क्या, कर्णाली अञ्चलमा तेरो पुर्खाले त्यत्रो बोका काट्दाखेरि भोग खाएको क्या सुन्दैनस्, कहाँबाट आयो भनेर चाहिँ हेर हुङ दारे मस्ता खप्तरमा तिमीहरूलाई दिएको छ। म जस्तै यहाँ जेल नेल बोकेर उनीहरूको नामै प्रेम कैदी, प्रेम कैदी मरेर गए पनि उसको सन्तानहरू छ, घररी यहाँ पाइन्छ। यहाँ घररी नपाउने एक भाइ मात्रै छ दाजुभाइ, त्यही कुशको मात्रै। तर अहिले नेपालमा विश्वमा उसैले ठर्काइराखेको छ, त्यही कुशैले। तर बिचराहरू तिनीहरू पनि हाम्रै बज्यूले ममैमा भन्छ क्या, सेतीमा ममैमा बनजाग्री बजैले सीताको पालोमा सीता वनवास जाँदाखेरि सीताले आफ्ना छोरा लव भन्छ, त्यसलाई अब लवलाई चाहिँ एकछिन बोकेर लग्यो छुटकरी छुटकरीमा। अब धेरै कुरा अब तपाईँको समय छैन होला, अब छुटकरी छुटकरीमा त्यो सीताले अब जङ्गलमा बस्दाखेरि त्यो आफ्ना छोरा गर्भमा लगाएको छोरा जन्मे बनजाग्री बज्यैसँग बसेको। एक दिन त ठ्याक्क त्यति त्यो कुशको मान्छे हुने बेलामा नानी त्यहाँ बोकेर सीताले काममा लगिहालेछ। ललडुम भन्छु अब त्यसले त सधैँ उसको नाति खेलाएको। एक दिन त यसो खोज्दाखेरि त छैन, नाति त कोक्रोमा छोपिराखेको मात्रै। अनि ला मनुवाले त मनुवा खाने भन्छ, हामीलाई त अब्जस लाउँथ्यो, मेरो नाति खायो नि खायो भन्छ नि भनेर सबै खोज्दाखेरि केही नपाउँदाखेरि त्यो उनीहरूको घर बरान्ने कुचोलाई त्यो लव बस्ने कोक्रोमा सुताएर रिसिवा गरेर बेलुका लव पनि आमाले ल्यायो, कुश पनि त्यहाँ भएर जम्ले जम्ले जन्माउनुको अर्थ त्यहाँबाट भएको हो। त्यही कारणले अहिले संसारमा अहिले पनि पालो पालो एकजना दुईजना तिनजना भनेर पालो पालैले राज्य चलाउँदैछ। तर बिचरा चलाओस्। हामीले तिनीहरूलाई के भनेको थियौँ भने हाम्रो पुर्खाले, मैले नभने पनि मै जस्तो हाम्रो बाजे बोजूहरूले तिमीहरूलाई 2000 वर्षको लागि भनेर चाहिँ हामीले दिएको हो। 2000 वर्ष भएपछि हामीले त्यो माग्दाखेरि 7 सालमा 7 साल 1 सालदेखि हामी भेला भएर हाम्रो पुर्खाले माग्दाखेरि उनीहरूले के भन्यो भने गोठालो खेतालो नै हो बाबा, हामी अब 2000मा चुक्ति भयो, सेउला सुकाउने गोठालो राखेर चाहिँ 12 महिनामा दरमा चुक्ति भयो, 1 महिना चाहिँ सेउला सुकाउने राख्ने थियो अरे, त्यसमा हामी हऱ्यौँ। सेउला सुकाउने हामी बस्नु पाऊ भनेपछि त्रिभुवनले चाहिँ 7 सालमा भनेर चाहिँ माग गरेपछि हामीलाई 2057 सालसम्म गरी खाऊ त्यसो भए सेउला सुकाउने भनेर हामीले सेउला सुकाउने दिएको कारणले हामीले 2057 साल बितेर गएपछि चाहिँ यो राजाहरूले कि कुम्लो कुटुरो बोकेर नारायण दिदी छोड्नुपर्छ थियो, यो त्यहीँ स्वाहा हुन्छ भन्दाखेरि मलाई मान्छेहरूले पागल बनाए। त्यत्रो फलामको खोरभित्रको त्यत्रो सेना कहाँ जान्छ, त पागल हुन्छ है, पक्रेर लैजाला। म पक्रेर लाँदैन, मेरो बाजेले त घिच्रो काटेर दिएको जमान गरेर, तिनीहरूले घिच्रो काटेर हामीलाई दिनु सक्दैन। त्यही कारणले तिनीहरू कि उठेर जानुपर्छ। 2057 साल बितेर गएपछि 58 सालमा कि स्वाहा हुन्छ भनेको पछि स्वाहा भयो। किन हाम्रो पुर्खाले त भारा क्षेत्रमा 7 भाइ 8 भाइमा हाम्रो पुर्खाहरू आफ्नो अंश अंशलाई त्यो राजा भन्छ, जिम्मेवार भर्खरसम्म। त्यही कारणले 7 भाइ हाम्रो पुर्खाहरूलाई चाहिँ आफैले उनीहरूले मारेर राज्य लिएको। मास किराँतको हाम्रो बाजेले चाहिँ थाहा पाएर ल जनमुक्ति सेना भनेर मेरो जनमुक्ति सेना म राख्छु, तेरो साई सेना राख, सल्लाह गरेर मेरो जिउमा तेरो हात म चाहिँ लाउनु दिन्न भनेर राजक्षेत्रमा हाम्रो पुर्खाले बोलाएर तेरो सेना राख, मैले पनि राख्छु, सल्लाह मिल्यो भने म आफ्नो घिच्रो आफैले दिन्छु। त अब तैँले मेरो टाउको मेरो 7 भाइ मेरो दाजुभाइको लगिसकिस्, मेरो लानुलाई सरेन्डर गर्दैछस्, तेरो हात मेरो जिउमा लाउनु दिँदैन भनेपछि अनिदेखि ल भनेर चाहिँ उनीहरूको सेना राखेर यो अहिलेको जानु लागेको सरकारको सेना राखे। हाम्रो बाजेहरूको जनमुक्ति सेना पनि राखेर बराह क्षेत्रमा भेला भयो। अनि सल्लाह गरे, तैँले मेरो 7 जना मेरो दाजुभाइहरूको टाउको सट्टा लगिसकिस्, मेरो पनि लानुलाई तैँले षड्यन्त्र गर्दैछस्, मेरो जिउमा तेरो हात लाउनु म दिन्न, तुरुन्त सल्लाह गरौँ भनेपछि सल्लाह के गर्यो भनेदेखि 2000 वर्षको लागि गरिखा, हाम्रो बाजेले भने अत्याचार नै गरिस्, गरिखा, 2000 वर्षपछि म तुरुन्त फर्केर आउँदा तैँले दिनुपर्छ भने, दिन्छस् कि भन्दा दिन्छु नै भने, दिन्छस्? दिन्छु भने, ल हुन्छ, त्यसो भए मेरो जनमुक्ति सेना देशभरिको सेना तैँले मार्छस्, कुन कुन ठाउँमा मारेर त्यसको रगत भुइँमा खस्छ त्यहाँ त्यहाँ चाहिँ मैले मेरो जनमुक्ति सेना उतारिसक्छु, त्यो कहाँ कहाँ रगत खसाल्छ त्यो मलाई हेर्नु दिनुपर्छ, दिन्छ कि दिँदैन भने, दिन्छु नै भनेको छ, दिन्छु भने, ल ठिकै छ, त्यसो भए अब म 2000 पछि आउँदाखेरि तुरुन्त फिर्ता दिनुपर्छ। अनि पक्का पक्का भरिसकेपछि हाम्रो मास किराँतको हाम्रो खम्बु राजाले आफ्ना शिर काटेर यिनीहरूलाई 2000 वर्षका लागि ल भनेर अलग्गै। त्यही कारणले हामी केही अब हुँदाखेरि रिस उठ्दाखेरि के हुँदाखेरि सानै जीव भए पनि मेरो जिउमा तेरो हात मात्रै लगाइहेर्दैन अनि म के पो गर्छु भन्ने हो। त्यहाँदेखि हाम्रो पुर्खाले सत्ता दिएपछि उनीहरूले सल्लाह हो, हेर्नु अब मार्नु, अब सत्ता लिनु पर्यो, जनता मार्नु पर्यो, जनमुक्ति सेना सिद्ध्याउनु पर्यो। अनि उनीहरूले ल अब कसरी देखाउने भने हाम्रो टुपी नकाट्नु पर्ने अरे, टुपी लामो थियो त्यो हाम्रो राजाको, अनि त्यो लगेर अब देखाउनुलाई हेरोस् कि नहेरोस् जमान त गर्नु पर्यो नि, सिसौको हाँगामा लगेर चट्ट डोरी त्यही टुपीको बाँधेर झुन्डाइराखे अरे यिनीहरूले। अनि 5 भाइ उनीहरू श्री 5 सरकार भनेको थियो, 5 भाइले यो नेपाललाई 5 टुक्रा गरे। तैँले त्यत्तिको मारेर खा, अहिले पनि त्यही खानुलाई 5 दिन भए पनि अहिले रुँगिराखेको छ, तैँले यत्तिको खा यत्तिको खा भनेर 5 टुक्रा गरेर यिनीहरूले हाम्रो पुर्खाहरूले सबै सिद्ध्याए। सत्यले दिइसक्यो, सत्ता दिइसकेपछि सबै सिद्ध्याएपछि उनीहरू 5 जना भेला भए। को ठुलो हुने 5 जनामा? राजा सबै राजा हुने होइन, एकजना राजा हुने, अरू त मन्त्री जन्त्री हुने हो। अनि भेला भयो, राम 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 किराँतीहरू म गएको ठाउँमा झन् दुःख पायो, म गएको ठाउँमा झन् दुःख पायो, कोही सानो नहुने अरे त्यो 5 भाइ। अनि हेर्छ कि हेर्दैन लौ त, उसैले सत्ता हामीलाई दिएको हो, अब सोध्नु जाऊ कति वर्ष भएको त्यो टुप्पीमा झुन्डाइराखेको, हेर्नु जाऊ। अनि गयो सल सिसौको हाँगामा झुन्डाइराखेमा पाँचै भाइ लाइन लागेर गएको अरे। परैबाट हाम्रो बाजेले कति वर्ष भएको टाउकोले, ए तिमीहरूको के खोज्छ, घुमी फिरी मेरै घुँडामा अझै आउँदैछ भनेर हकारेछ। झिरङ्ग भए पनि होइन, अब के गर्ने, हेर्छु भनेको हेरोस् न, हेऱ्यो होला, अब उसैले हामीलाई को राजा बनाउँछ भनेर त्यो 5 भाइ गएर ढोगेर त्यही टाउकोलाई ढोगेर, भगवान् तपाईँ ईश्वरले तपाईँहरूले सत्ता दिए, हामी को राजा हुने हो, अब तपाईँले नै फैसला गरिदिनुपर्छ भनेर कति वर्ष भएको थियो टुपीमा झुन्डाइ हालेको हाम्रो बाजेको टाउकोले मैले हेर्छु भनेको हेरेँ होला भने सबै मैले हेरेँ, धुलो मात्रै उड्यो, फन हाम्रो बाजेको टाउको घुम्दैछ, यसरी हेरेँ, यी यसरी हेरेँ, दाहिने देब्रे घुम्ने यसरी मैले हेरेँ भनेर। अनि कसले चाहिँ हामी मार्यौँ, को चाहिँ राजा बनाइराख्दा भन्दाखेरि कृष्णको हातबाट एउटा चक्र गयो अनि मेरो जनताको टाउको 9 लाख मेरो जनमुक्ति सेना सिद्धियो भनेर कली राजा बनाउने नै हाम्रै पुर्खा हुन्। त्यहाँ दिँदाखेरि त अब त्यसरी अनि ल अब के गर्ने, यो टाउको त अब टुपीबाट उम्क्यो भने त खतम, अब यस्तो बोलिरहने रहेछ भनेर हाम्रो त्यो पुर्खाको हाम्रो राजाको टाउको लगेर काठमाडौँको हनुमान ढोकामा पुरै रातै दिन ड्युटी, त्यसमा हामीलाई पस्नु दिँदैन भन्ने दुनियाँले नै कुरा गरेको छ। त्यो लगेर कैदमा राखेको हाम्रो राजाको टाउको त्यो अब कति वर्ष बोलिराखेको, तर अब छैन भन्ने कुरा छ। कहाँ गयो के गयो, भगवान् हो त्यो हाम्रो। र पनि अहिले उत्पादन भइसक्यो, हामीलाई थाहा छ। कसैले थाहा नभए पनि एउटा एउटाले यहाँ चाहिँ यसरी काम गर्दैछ भनेर चाहिँ हाम्रो त्यसको सट्टामा घुमिराखेको छ। हाम्रो सोलुमा मात्रै आजसम्म आएको छैन। उहाँ हो हाम्रो यहाँबाट चाहिँ पवन चामलिङ गएर कतिचोटि मन्त्री भएको छ, त्यसमा कतिचोटि पूजामा आएको छ। त्यो सिडी चक्कासहित छ हामीसँग, काम गरिरहेको छ, विश्वले मानिरहेको छ। त्यो हाम्रो अब त्यो मरेको टाउको मात्रै रुँगिरहने होइन नि, हामी त जिउँदो भइसक्यौँ, जन्मिसक्यौँ, काम गर्दैछौँ। हामीले जबरजस्ती त्यो अब त यस्तो हो भनेर खेद्न हामीले मिल्दैन। के छ भने यसरी आफ्ना इतिहासले, हाम्रो कामले उनीहरूलाई कुर्सीबाट बिस्तारो बिस्तारो अलिक म त अट्दैन, अलिकति ए अलिकति अलिकति भनेर उनीहरूले सार्नुपर्छ नानीहरू। दङ्गा डल्गा किन विश्वको धुरीमा हामी बस्नेले हामीले यहाँ नेपालले शान्ति भनेपछि मात्रै पछि विश्व शान्ति हुन्छ। किन विश्व ध्वस्त भयो, ध्वस्त हुँदाखेरि बाँच्ने संसारको मूलघर हो हाम्रो। त्यही कारणले हामीले यिनीहरूलाई दया गर्नुपर्छ। दया नगरेको भएदेखि रामप्रसाद 7 सालमा को हाम्रो ठुलो अध्यक्ष रामप्रसाद थियो, नारदमुनि रामप्रसाद, उनीहरू सर्वदन थियो। तर त्यसै गरी मिलुङ भनेर त्यसरी चाहिँ 57 सालसम्मको लागि चाहिँ मिलुङ भनेर ल हुन्छ भनेर हामीले त्यसरी छोडिदिँदाखेरि हाम्रो रामप्रसाद राईलाई अब चाइनामा जाउँ भनेर यही बाटोबाट लाँदाखेरि महालाङ्गुरमा पुर्याएपछि केही सिंह उसको गाँठले सिद्ध्याएको छ रामप्रसाद राईलाई। तर त्यो हामीले पत्ता भइसक्यो, उहिल्यै पत्ता भएको। तर तँ मुलाई एउटा त्यो यत्रो नेपालीले भुसुना जति पनि लाग्दैन, तँलाई सिद्ध्याउँदा, तेरो सन्तानलाई सिद्ध्याउँदा हामी सिद्ध्याउँदैन, आफै तपाईँहरू सिद्धिन्छ, हामी तिमीहरूलाई छुँदैन भनेर हामीले केही सिंहको सन्तानलाई हामीले छोडिदिएको, रामप्रसादलाई मार्ने। तर जति मलाई पनि कति मार्नु खोज्यो, कति के गर्यो, तर भगवान्ले हामीलाई बचाउँछ, यो भूमिले ढोकाउँछ। यसरी यस्तो इतिहास चाहिँ यहाँ चाहिँ हामीले भेला भएर पढिरहँदा यसो नयाँ चित्रले हेरेर पढिराखेको छौँ, याद गर्दै हामी त अझै तपाईँहरूलाई चाहिन्छ भने उसको मुख नाक पोरो हेर्दा नै चिन्ने किताब बनाइसक्यो भने अनि देखेपछि आयो भनेपछि चित्र सित्र यसो लडाएर आफू त्यही भित्रबाट बसेर पनि हामीले इतिहास पढेको है। त्यही कारणले हामीसँग कथा व्यथाहरू धेरै छ, तर त्यही कारणले छुटकरी छुटकरीमा मैले यो
हजुर हजुर, धेरै कुरा दिनुभयो, खुसी लाग्यो, धेरै कुरा ज्ञानका कुराहरू।
हजुर अनि हामीसँग छ।
हजुर
हामी किराँती मान्छेले पुर्खाले हामी त किरा भन्छ, किरा होइन, संसार ध्वस्त हुँदादेखि बचेकोदेखि हामीसँग इतिहास छ।
हजुर हजुर,
अनि त्यो ढुङ्गा हेरौँ न यहाँ।
हुन्छ हजुर, ल ढुङ्गा हेरौँ। हजुरले धेरै कुरा सिकाउनु भयो, फेरि हामी अर्को पटक आउनेछौँ हजुर।
कोही कोही समयमा यसरी।
पनि झर्नुहुन्छ।